हेलो, नमस्ते सबैजनालाई। आज फेरि हामी डिनर लिएर आइसकेको छौँ है। अब रेडी गर्नु आँटेको। आज हाम्रो आन्टी पनि आउनु भएको छ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम शिला राई।
हजुर, आन्टी पनि आउनु भएको छ। आज चाहिँ हामी दाल बनाउँदैन, यो ग्रेभी है दाजु?
ग्रेभी।
ग्रेभी, अन्त यसको चाहिँ अब चटनी जस्तो फ्राई सुक्खा।
चुच्चे स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। हामी फेरि एकचोटि फ्यामिली डिनर लिएर आइसकेका छौँ र हाम्रो साथमा आन्टी पनि हुनुहुन्छ आज। र तपाईँहरूले हाम्रो आन्टी, हाम्रो डिनर के कस्तो लाग्छ, त्यसको प्रतिक्रियाहरू पनि दिनुहोस् है।
दामी हुन्छ चुच्चे करेला पनि है।
दामी।
पकाउनु जान्यो भने त दामी हुन्छ।
बनाउनु जान्नुपर्छ, दामी हुन्छ।
यत्रो चाहिँ ठिकै छ।
आज चाहिँ हाम्रो आन्टीले हाम्रो बुहारीलाई सघाउनु हुँदैछ है। त्यसले गर्दा चाहिँ हामी चाहिँ आज पाकेको खान्छौँ मात्रै है। चुच्चे करेला।
यो चाहिँ पाक्दा घट्छ नि त है अलिक।
दुईपल्ट भयो है खाएको। ए, एकपल्ट, किनेमा त एकपल्ट।
टमाटर पाकिसकेको छ। पाक्यो, अब किनेमा लाउँदैछु। यसलाई चाहिँ अब ग्रेभी टाइपको बनाउनुपर्छ।
त्यो रेडी भइसकेको छैन?
यो रेडी भयो, अब मैले धोइसकेँ यो। अब यो रेडी भएको।
दामी किनेमा रहेछ यो। अब यो पाक्यो।
भाइ चाहिँ तल किचनमा बिजी छ। यहाँ हामीलाई चाहिँ आन्टीले मद्दत गर्नुहुँदैछ है। किनेमा। यो अदुवा चाहिँ के को लागि हो?
यो छुच्चे करेलामा अदुवा, टमाटर, यो सुक्खा खोर्सानी पकाउँछु। एकदमै सिम्पल बनाउँछु। यो चाहिँ छुच्चे करेलाको लागि। यो पनि अब पाक्यो, रेडी भयो। अब छुच्चे करेला भुट्छु। छुच्चे करेला भुट्छु। अब राइस पनि सिटी लाग्नु आँट्यो। करेला बनाउँछु।
यो
बिहान पनि यही लुगामा खाएको।
बेसी भयो।
खानु।
कम्ती। अन्त
यो दामी छ।
भोलि आउँछ, आउँछ अरे। ए, म यहाँ अहिले गीताहरूकैमै छु म यहाँनिर खाना।
खानु आँटेछु।
खाइदिउँ अब हल्का गरेर।
हामी सुरु गरौँ है खानु। अब कस्तो लाग्यो तपाईँलाई?
सब खानु।
मिठो लाग्यो?
मलाई खाना एकदम मन पर्यो, एकदम राम्रो लाग्यो।
एकदम सिम्पल है।
सिम्पल एकदम।
सब भेजिटेबल पऱ्यो नि त।
सबै भेजको खानाहरू, सब्जीहरू राम्रो लाग्यो।
दामी भएछ।
दामी भयो।
किनामा फेरि मलाई पुरा मनपर्छ।
किन मलाई
पनि फेभरेट हो। यो चाहिँ करेलाको अचार हो है, मैले घरमै बनाएको है।
किनामा चाहिँ
दामी बनाएछ।
किनामा र साग खानुपर्छ, लास्टै दामी हुन्छ।
मेरो बुहारीले बनाएको सब्जीहरू दामी भयो।
किनामा पनि दामी भएको रहेछ नि त।
दामी भएछ किनामा।
पिरो पनि छैन है, ठिक्कै है। नखाने खाना करेला छ है।
हाई प्रेसरलाई लो गर्छ नि। हाई प्रेसरलाई लो गर्छ नि करेलाले।
त्यसै कारण करेला चाहिँ खाएको।
अरू भात खाने?
भयो।
भयो।
किनामा छ त।
भयो।
यो ठुलो खोर्सानी पिरो पो हुँदो रहेछ है, पुरा पिरो लाग्यो।
कुटो हुँदैन।
मिठो छ नि।
त्यो किनेमा नि दाजु सबै खानुहोस् न, हामी भयो।
किनमा त पुरा झोल भन्दा चाहिँ मलाई त्यसरी खानु मनपर्छ। सबै पुग्यो।
भयो।
झोल भन्दा नि सागसँग चाहिँ झोल चाहिँ मिठो हुन्छ फेरि।
यस्तो सागसँग रस खानु मिठो हुन्छ।
दामी हुन्छ नि।
उयो यसकोसँग दामी हुन्छ नि है।
यस्तोसँग नि।
पहिला भन्दा नुन खानु चाहिँ पुरा कम्ती गरेँ। पहिला त यहाँ त पुरा कडा खान्थ्यो। झन् पुरा थपेर खान्थेँ तपाईँ पनि।
नास्ता बानी भयो नि त।
म नुन त कम्ती खान्छु।
किनामा चाहिँ बेलुकी मात्रै खानु हुन्न खास है, दिउँसो तलाउँछ अन्त।
दामी भयो। थुप्रो खानु मिठो हुन्छ है।
दामी भयो। बुहारीले पकाएको एकदम दामी भयो।
फेरि फेरि थुप्रो खानु मिठो हुन्छ नि।
थुप्रोले खाएको मिठो हुन्छ, थुप्रो चिज मिठो हुन्छ। अलिकति म यो चुच्चे करेला चाहिँ खान सक्दिनँ।
होस्।
आज दामी भइगयो भोजन।
दामी दामी भयो।
यो पिकलले कस्तो उयो हुन्छ हौ,
पिरो भएको होइन नि त यो फेरि।
करेलाको मिठो लाग्यो। ठुलो।
त्यो मिठो भयो।
करेलाको पिकल।
पुरा बनिएको छ है।
मैले यत्रो बयमको यत्रो उयो के पो उयो बनाइराखेको।
मैले 5 केजीको बनाएको कि उयो पुरा घट्दो रहेछ हौ, अचार बनिएको।
करेला होइन, मैले चाहिँ कोपीको
भयो बेम्बो।
ल आजको खाली राखौँ हामीले।
आजको दामी भयो।
एकदमै दामी। किनामा खानु मन लागिरहेको थियो, किनामा पनि एकदम दामी लागिरहेको थियो। एकपल्ट चाहिँ अब सागसँग बनाएर खानुपर्छ रस।